बधाई छ सर आजको म्याचको लागि।
हस्, धन्यवाद।
भोलि चाहिँ हजुरहरूको एपिएफसँग लास्ट लिग छ, एपिएफलाई कुन रूपमा लिइरहनु भएको छ?
हजुर, उहाँहरूको एकदम स्ट्रङ टिम छ है। अब हाम्रो नि अब बिस्तारै अब मिलिरहेछ अलिअलि। अब उहाँहरूको एकदम स्ट्रङ टिम छ, हाम्रो नि ठिकै ठिकै छ। जस अब राम्रै होला गेम। अब गेम पछि थाहा हुन्छ जित कसको हुन्छ, तर गेम चाहिँ राम्रो हुन्छ होला सायद।
यसपटक भने गण्डकी प्रदेशबाट निकै नै राम्रो उत्कृष्ट खेलाडीहरूको आगमन भएको छ र समेटेर ल्याउनु भएको छ।
हजुर हजुर।
यो टिमको बारेमा के भन्न चाहनुहुन्छ?
यो टिम यहाँ ल्याउनलाई हाम्रो कोच आउनुभएको छैन रमेश केसी दाई, गण्डकी प्रदेश सङ्घ प्लस हाम्रो क्याप्टेनमा अहिलेको सन्जु विक्रम शाह दाजु हुनुहुन्छ। उहाँले गर्दा चाहिँ यहाँसम्म आउनलाई चाहिँ हामीलाई उहाँको हात धेरै ठुलो छ है। उहाँहरूले गर्दा यहाँसम्म आयो। जस हाम्रो टिममा नयाँ भाइहरू हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ। अब सिभिलमा चाहिँ एकदम राम्रो खेल्ने भाइहरू हुनुहुन्छ। जस मौका पाउनु भएको छ उहाँहरूले, मौकालाई चाहिँ एकदम राम्रो सदुपयोग गर्नुभएको छ।
विभागीय पछाडि एकदमै स्ट्रङ टिम भनेर चाहिँ गण्डकी प्रदेशलाई नै मानिन्छ होइन अहिलेसम्म, र कोशी प्रदेश पनि कमब्याक आइसकेको छ र कर्णाली प्रदेश पनि पछाडि छँदैछ र गण्डकी प्रदेशलाई चाहिँ देश विदेशबाट र खेलप्रेमी दर्शक महानुभावले एकदमै रुचाउनु भएको छ।
हजुर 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 हजुर
गण्डकी प्रदेश भन्ने बित्तिकै एकदमै माया गर्नुहुन्छ होइन।
हजुर एकदम हजुर।
यसपटक भने यो ट्रफी उचाल्नको लागि कतिको सहज रहला गण्डकी प्रदेशलाई?
गेम पक्कै पनि सबैजना चाहिँ अब ट्रफीकै लागि च्याम्पियन बन्नकै लागि आउने हो। हाम्रो पनि अब तयारी त छ, तैपनि अब गेम खेलेपछि थाहा हुन्छ अब कसले हात पार्छ भन्ने कुरो। तर गेम च्याम्पियन चाहिँ सबै हुनकै लागि आउने हो गेममा। हाम्रो पनि जस ठिकै छ, राम्रै छ भन्ने भनौँ।
र गण्डकी प्रदेशमा चाहिँ तपाईँलाई एकदमै धेरै रुचाउनुहुन्छ होइन दर्शक महानुभावले।
हजुर हजुर
हिमाल सुनारी भन्ने बित्तिकै अब हुन्छ नि धेरै टाढाबाट पनि भेट्न आउनु भएको छ यहीँ पनि तपाईँलाई, र धेरैको चासो गुनासो पनि छ, हाम्रो हिमाल सुनारी सबै गए जस्तै विदेश त जानुहुन्न नि भन्ने कुरा छ।
हजुर हजुर।
के छ तपाईँको धारणा यसमा?
पक्कै पनि समय आएपछि थाहा पाउनुहुन्छ हजुरहरूले। भन्छु प्लान भन्दा नि अब बाध्यता छ नेपाली खेलाडीहरूको चाहिँ।
विदेश जाने प्लानमा हुनुहुन्छ त्यसो भए?
अब पक्कै पनि त्यो दिन आउला हाम्रो नि भोलि पर्सि।
त्यसो भए यहाँ चाहिँ अब अलिकति आफ्नो परिवारलाई पनि हेर्नु पर्यो है, खेलेर मात्रै भएन।
हजुर, एकदमै एकदमै गाह्रो छ नेपालमा चाहिँ हामीलाई।
र हाम्रो प्रदेशले सरकारले के गरिदिएको भए हामी पनि यहीँ टिकेर बस्थ्यौँ, आफ्नै फ्यामिलीसँग बस्थ्यौँ र यहीँ रमाएर हाम्रो आफ्नो पर्फर्मेन्स गरेर बस्थ्यौँ जस्तो लाग्छ हजुरलाई?
यसको लागि चाहिँ अब खेलाडीलाई मेन भनेको तलब भत्ता भएको भए चाहिँ अलिकति राम्रो सहज हुन्थ्यो मेरो विचारमा है। अनि हरेक टुर्नामेन्टहरू सुविधा सम्पन्न अलिकति खेलाडीलाई चाहिँ आवत जावतदेखि लिएर हरेक कुराहरूको सुविधा भयो भने अलिकति राम्रो होला भन्छु म चाहिँ।
हिमाल सुनारीको फ्यानलाई के भन्न चाहनुहुन्छ यहाँ हाम्रो नमस्ते सुर्खेत मार्फत?
सबैजनालाई धेरै धेरै धन्यवाद। माया मेरो पनि माया छ भन्न चाहन्छु। सबैजनाले ग्राउन्डमै आएर टाढाबाट सामाजिक सञ्जालबाट सबैजनाले माया गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। जस भलिबलले गर्दाखेरि हजुरहरू सामु चिनिन पाएको छु, सबैजनालाई धेरै धेरै माया छ भन्न चाहन्छु।
र भ्लगको बारेमा के भन्नुहोस् न? हजुर आइरहेछ होइन?
ब्लगहरू आउँदैछ मेरो, बिस्तारै बिस्तारै आउँदैछ, गरिरहेको छु सक्दो। अब फुर्सदको बेलामा चाहिँ गरिरहेको छु। माया गरिदिनु भएको छ, अझै गरिदिनु होला भन्न चाहन्छु।
आगामी दिनको खेलको शुभकामना छ।
हस्, धन्यवाद।
धन्यवाद।